थपना सपना केही गरे होइन, अरूले चलाएको पनि होइन, यो हाम्रो उत्पन्न भएको मन्दिर हो। यो चाहिँ धेरै शक्तिशाली भएर जो मनले आफूले मनले चिताएर आएको छ, मनले आँटेर आएको छ, त्यो सबै पुरा गर्नुहुन्छ। जस्तो मनले चिताएर आएको छ, मनले आँटेको, मनले चिताएको सबै पुरा गर्नुहुन्छ। सन्तान सुन्तान छैन त्यो नि अब आफ्नो चोखो मुखले चोखो उसले चाहिँ ध्यानले आउनुभयो भने सबै पुरा गर्नुहुन्छ। अनि यो चाहिँ अब उसले अब थपना सपना केही गरे होइन, अरूले चलाएको पनि होइन, यो हाम्रो उत्पन्न भएको मन्दिर हो, यो माता हो, श्री उर्खचण्डी भगवती माई हो यो। हेर्नु, अनि पहिला अब हामी त थाहा छैन, भनेको कुरा सुनेको कुरा हो। जङ्गबहादुर राणाले तिब्बतसँग युद्ध गर्दाखेरि यो हाम्रो श्री उर्खचण्डी भगवती माईले सपनामा देखाउँदाखेरि अब तिमीलाई मलाई जोर पूजा ल्याउनु, म तिमीलाई तिब्बतसँग लडाइँ गरेर म विजय प्राप्त गर्छु भनेर चाहिँ भन्नुभएको छ। त्यहाँ उहाँ काठमाडौँबाट बाइबुङ्गे घोडामा चढेर आएर यहाँ घुमथाङ भन्ने हाम्रो टुटखेल छ, सिन्धुपाल्चोकमा हो, यो नगरपालिका 7 नम्बर पर्छ। त्यहाँबाट फेरि बिहान यहाँ 6 बजे बिहान उज्यालो नहुँदै यहाँ आइपुगेर उहाँले चाहिँ के गर्नुभयो भने जोर पूजा बोका बलि पूजा दिएर चाहिँ जोर पूजा गर्नुभयो र अनि त्यहाँबाट तिब्बतसँग विजय प्राप्त गर्नुभयो, लडाइँमा विजय प्राप्त गर्नुभएको हो। तर यो चाहिँ हाम्रो शक्तिशाली माई हो, यो हाम्रो श्री उर्खचण्डी भगवती माई हो। मान्छेले भनाइ चाहिँ अब लिस्ती माई मात्रै भनेर चाहिँ भन्छ, तर लिस्ती माई होइन कि लिस्ती चाहिँ भनेको चाहिँ हाम्रो गाउँको नाम माई लिस्ती भनेर चाहिँ लिस्ती माई भन्नुभएको हो। अनि श्री उर्खचण्डी भगवती हो हाम्रो श्री उर्खचण्डी लिस्ती माई भन्ने चाहिँ श्री उर्खचण्डी भगवती माई हो। तर यो चाहिँ धेरै शक्तिशाली भएर जो मनले आफूले मनले चिताएर आएको छ, मनले आँटेर आएको छ, त्यो सबै पुरा गर्नुहुन्छ। त्योभन्दा अब आफूले खास थाहा छैन, बुढोपाकाले हामीलाई केही सिकाउनु भएको छैन। अब हाम्रो यहाँ चाहिँ खास प्रचार भएको छैन अहिले। तपाईँले यति चाहिँ प्रचार गर्नुलाई हामीले अनुरोध गरिरहेको छ। यसमा चाहिँ अब यति नै हो मेरो कुरा।
सिन्धुपाल्चोक जिल्लामा जुन हजुरले बताइरहनु भएको भगवती माताको मन्दिर बाहेक अन्य शक्तिशाली माताको मन्दिरहरू चाहिँ कुन कुन ठाउँमा रहेका छन्?
यसमा चाहिँ तपाईँको यो शक्तिशाली माता भन्ने हाम्रो इन्डियामा छ एउटा हरिमा माता भन्ने छ, हाम्रो यही श्री उर्खचण्डी भगवती माईको दिदीबहिनी। त्यहाँबाट आएर मनोकामना माई छ, त्यहाँबाट हाम्रो कालिन्चोक माई छ, दुती माई छ, सुन्द्री माई छ, अनि नालामा छ, हाम्रो बनेपा नालामा छ भगवती माई नै मान्छौँ हामीले। अनि हाम्रो श्री उर्खचण्डी भगवती माईको तल तल बसेको छ श्री कोहरसिंह सातकन्या देवी छ तपाईँको। यो शक्तिशाली हो, यो शक्तिशाली माई हो। यो सात बहिनी छ हाम्रो यो माईको। दोलखा भीमसेन, त्यो चाहिँ भीमसेनै भयो।
यो
अनि कालिन्चोक माई हाम्रो यही भगवती माईको दिदीबहिनी पऱ्यो, मनोकामना पनि दिदीबहिनी पऱ्यो, दुती माई पनि मनोकामना पऱ्यो, काभ्रे पलाञ्चोक भगवती पनि दिदीबहिनी पऱ्यो। जब हाम्रो सात बहिनी छ यहाँ हाम्रो यो श्री उर्खचण्डी भगवती माईको चाहिँ। अब यहाँदेखि अर्को चाहिँ अब यहाँदेखि माथि जाँदाखेरि भैरकुण्ड महादेव छ हाम्रो, कुण्ड छ, ठुलो पोखरी, आँखाले नभ्याउने कुण्ड छ। 3 कुण्डमा चाहिँ एउटा कुण्डमा पानी छैन, 2 कुण्डमा पानी छ। जेठी कुण्डमा आँखाले भ्याउँदैन, माइली कुण्डमा आँखाले भ्याउँछ, तर सानो अलिक सानै छ। त्यहाँबाट चाहिँ हाम्रो यहाँ 10 देवताले घेरिरहेको छ हाम्रो यो श्री उर्खचण्डी भगवती माईले चाहिँ। देउराली फुलपाती भन्ने एउटा देवता, गणेश थान, नारायण, भीमसेन थान, महादेव, भद्रकाली, महाकाल, अनि त्यहाँबाट के अरे यो भैरव चण्डीमा चण्डीश्वरी छ। 10 देवताको वरिपरिमा हाम्रो बिचमा चाहिँ यो मन्दिर बनाउनु भएको छ।
जुन हजुरले अघि एउटा भन्नुभयो जम्मा सातवटा माई, सातवटा कन्या भनेर यहाँले भन्नुभयो, यो सातवटा माई मध्येमा यहाँको चाहिँ कुन चाहिँ बहिनी हो त?
हाम्रो शक्तिशाली चाहिँ भने यही भगवती उर्खचण्डी भगवती माई नै हो, सबभन्दा ठुलो चाहिँ भगवती माई नै हो। सरी,
अनि सातवटा मध्येमा अरू कुन कुन ठाउँमा रहेका छन्, अरूको नाम कहाँ कहाँ छ, के के छ, त्यो पनि यहाँलाई केही जानकारी छ कि?
एउटा हाम्रो इन्डियामा छ, हिमाचल प्रदेश मनाली ढुङ्ग्री मन्दिर भन्ने ठाउँमा हन्डिमा माता छ तपाईँको।
एउटा अब टाढोको चाहिँ बताइदियो पहिला होइन। त्यहाँबाट मनोकामना माई भयो, त्यहाँबाट नाला भगवती माई भयो, त्यहाँबाट काभ्रे पलाञ्चोक भगवती माई भयो, त्यहाँबाट हाम्रो यो दक्षिणकाली भयो, के अरे दुती माई भयो, त्यहाँबाट यो कालिन्चोक माई भयो, त्यहाँबाट सुन्दरी माई भयो, त्यहाँबाट सात कन्या कुँवरसिंह देवी भयो, त्यहाँबाट हाम्रो यहाँ ठुलो चाहिँ शक्ति, सबभन्दा ठुलो शक्तिशाली चाहिँ श्री उर्कचण्ड भगवती माई हो, हाम्रो लिस्ती उर्कचण्ड भगवती।
यहाँ चाहिँ भगवती माता चाहिँ अब जुन उत्पत्ति भयो है भन्ने बारेमा चाहिँ यहाँ कुन किसिमको सङ्केत यहाँले पाउनुभयो?
यो चाहिँ तपाईँको मल्ल राजाको पालादेखि थाहा भने चाहिँ सुनेको छ, तर हामीलाई पनि थाहा छैन। मल्ल राजाको पालादेखि उत्पन्न भएको भनेर चाहिँ सुन्ने आएको छु।
भनेपछि मल्ल राजाको पालादेखि नै यसको उत्पत्ति भएको भन्ने कथा।
हजुर हजुर, कथा चाहिँ सुन्न आएको छ, तर थाहा छैन हामीलाई नि। हामीले त अब भर्खर 10 पुस्ता भयो हामी चाहिँ यहाँ थाहा पाएको। अब भनाइ चाहिँ अब हजुरबा बाहरूले भन्नुभएको त्यति नै हो, त्यहाँदेखि अगाडि चाहिँ थाहा छैन हामीलाई। हामी पनि भर्खरै अब भनौँ न, भर्खरै भनौँ 50 सालको उमेर भयो हेर्नु, त्यहाँदेखि अर्को थाहा छैन।
र यो मन्दिरको बारेमा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदमै प्रचार प्रसार हुनु पर्यो। हुन त आइरहनु हुन्छ, प्रचार चाहिँ अलि बढी नै हो।
अनि यहाँ आएर दर्शन गर्दाखेरि भाकालहरू पुरा हुने गर्छ कि के छ यहाँको?
शक्तिशाली हाम्रो माई छ, जस्तो मनले चिताएर आएको छ, मनले आँटेको, मनले चिताएको सबै पुरा गर्नुहुन्छ। सन्तान सुन्तान छैन, आफ्नो चोखो मुखले चोखो उसले चाहिँ ध्यानले आउनुभयो भने सबै पुरा गर्नुहुन्छ। सन्तान पनि पुरा गर्नुहुन्छ, धन दौलत पनि पुरा गर्नुहुन्छ। आफू चोखो चाहिँ हुनुपर्छ, ध्यान चाहिँ एकदम राम्रो हुनु सक्नु पर्यो।
यो मन्दिर भएको ठाउँको बारेमा पनि एकचोटि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
अब यो चाहिँ तपाईँको यो हाम्रो यो मन्दिर चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 श्री उर्कचण्ड भगवती माई भनेर चाहिँ सबैले जानकारी, सबैले थाहा छ। मानव प्रधान हो, म चाहिँ यहाँको पुजारी हुँ।
ए ल हुन्छ, हस्, धन्यवाद यहाँलाई है त।